निर्वाचन क्षेत्रको कुरा गर्दा निर्वाचन क्षेत्र पनि अहिलेसम्म खालि तपाईँको के हो त भन्दाखेरि जनसङ्ख्याको आधारमा मात्रै भइरहेछ। जनसङ्ख्या मात्रै कुरा होइन, भूगोल पनि कुरा हो। भूगोलको आधारमा पनि तपाईँको छैन निर्वाचन क्षेत्र तोकिनुपर्छ भन्ने हाम्रो। जस्तै तपाईँ खोटाङ जानुहुन्छ भने कम्ता ठुलो छैन खोटाङ, त्यहाँ घुम्नु तपाईँलाई 20-25 दिन लाग्छ है। अनि एउटा सांसदले त्यो त्यत्रो ठुलो भूगोलको यो त बजेटसँग पनि जोडिन्छ फेरि। भोजपुर त्यस्तै छ, शङ्खसभा त्यस्तै छ होइन। पहाडी इलाका, हिमाली इलाकाको जिल्लाहरू हेर्नुहुन्छ भने तपाईँले घुम्नलाई घुमेर तपाईँको हिँडेर जानुहोस् एक महिना लाग्छ तपाईँलाई, हिँड्न बानी छैन भने त 40 दिन। अनि त्यत्रो ठुलो तपाईँको भूगोलमा अब एउटा सांसदबाट पाउने बजेट कति हुन्छ? एउटा मात्रै बाटो, एउटा मात्रै खोल्सी बनाएर हुन्छ त? काठमाडौँमा मान्छे किन थुप्रियो भन्दा खोटाङमा अस्पतालै छैन, ताप्लेजुङमा, तेर्थुमा, के अरे ओखलढुङ्गामा स्कुलै छैन भन्ने हिसाब हो नि। त्यसले गर्दाखेरि भूगोलको हिसाबमा निर्वाचन क्षेत्र बनाउनुपर्छ भन्ने हाम्रो छ। अल्छी लाग्यो? ल अलिकति भन्छु। अब हाम्रो सदन चाहिँ कसरी चलिरहेछ त हाम्रो प्रतिनिधि सभाको बैठक चाहिँ भन्दा देखिराख्नु भएको छ होइन। आज अब कुनै सूची थिएन, पहिला हामीले त सूची दिएको थियो, आज बिना सूचीको बैठक बसिरहेछ। त्यो चाहिँ कस्तो भने म यहाँ आउँछु भन्ने जानकारी मैले अस्तिको दिन दिएँ नि त यहाँ होइन, अनि आएको हो नि त। अब जानकारी नै नदिई आउँदा के हुन्छ? त्यसले गर्दा होइन मैले उदाहरण, त्यसले गर्दा होइन, त्यसले गर्दा जानकारी चाहियो नि त। बैठक बस्ने भन्छ सदनको होइन, सभामुखको खुसी खुसी, राजसभाको खुसी खुसी होइन। भोलि नै आइज, भरे नै आइज, यति पढिसक, यत्रो किताब दिन्छ, यो सबै पढेर भोलि बिहान राय पेस गर्नु भन्छ। त्यही भएर हाम्रो माननीय ध्रुव राईले छ्या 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 भने आफ्नो त्यही हो, आफ्नो कुरा राख्नु पनि त्यस्तो छ। त्यसले गर्दाखेरि यो हिसाबबाट देश चल्दैन, चल्दैन। बिना सूचनाको, बिना तपाईँको नोटिसको बैठक बसिरहेछ। पहिला दिएको रुटिनमा त छैन आजको सदनको बैठक। अब भन्ने होला हर्क साम्पाङ ए तर अब गफ गरिरहेछ, यता हेर भनेर फेरि छ नि त्यहाँ एउटा चाहिने यसो के ने उहरू के एउटा ग्याङ के ग्याङ भन्छ, भन्दिनँ म नाम चाहिँ, त्यसले त्यसो भनेर आयो अझ मलाई लाग्छ। जीबी राईलाई निकालेर अब यो सहकारी ठगेको मान्छे के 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 भने अब सबै माफी मिना हुन थाल्यो नि त। जीबी राईलाई झिकाएर सहकारीसँग सम्बन्धित मन्त्रालय दियो भने म चाहिँ विरोध गर्दिनँ, हाम्रो श्रम संस्कृतिले गर्दैन, नगर है साथी हो भन्छु, हामीले चाहिँ गर्दैनौँ। ठग्नु पर्ने रहेछ भन्ने नजिर बसिसकेपछि अब सुपर ठगलाई त दिनु परेन उपहार, पुरस्कार त दिनु पर्यो एउटा मन्त्री मन्त्रालय त। सरकारी जग्गामा बसेको छ सुकुम्बासी भनेर डोजर चलाएर आफ्नै नागरिकलाई बाटोमा ल्याउने, अनि त्यही सरकारी जग्गामा चाहिँ जहाँ चाहिँ बस्ती हटाएको थियो त्यहीँनिर चाहिँ घर बनाएर बेच्ने 100वटा खुस्किएको जस्तो पनि लाग्छ म त यसो सम्झिँदा क्या। त्यो फोनको टावर तपाईँको चाहिँ कहाँ कहाँ राख्नुपर्ने त्यहाँ त्यता ध्यान दिउँ न, के को काठमाडौँभित्र आएर सिआई गाउँ चाहिँ नेपाल होइन। अस्ति म दार्चुला गएँ पुल थाप्नुलाई छैन, फोनै लाग्दैन, लाजाले अहिले चाहिँ तपाईँको चाहिँ नि जाँदै रहेछ त्यहाँ टेलिकमको खम्बाहरू बोक्दै थियो अस्ति पुल बनाउनु जाने सर के अरे श्रमदाता यस्तो खालको छ। म त के चाहन्छु र उता लिपुलेक लिम्पियाधुराको बारेमा बेसरी त उहाँले पहिला तताउनुहुन्थ्यो होइन, भ्युज पनि कमाउनुहुन्थ्यो, भ्युज अनुसार डलर पनि आउँथ्यो होला होइन।
के चाहिँ भइदियो भनेको पत्रकार हो त?
पहिला त्यही कुरा एकचोटि त्यसरी नै भनिदिए होइन, यहाँ हाम्रो घोक्रो अलिक सुक्दैन थियो होइन,
एक एउटा विषय त्यो भयो। अरू
त्यो हो। र अब त्यो लिपुलेकमा अब भारतले अब पहिल्यैदेखि बाटो बनाउँदै थियो, खोलिहाल्यो, त्यो चाहिँ लिजमा भारतले लिएर हामीलाई पैसा दिए पनि बनाइहाल्यो। चाइनासँगको त्यस्तो अब त्यो दुश्मनी मोलेर भारतसँग मोलेर पनि काम छैन होइन, तर त्यो चाहिँ हाम्रो भूमि हो, त्यसले गर्दा त्यो उपयोग गरे उपभोग गरे बापत चाहिँ हामीलाई चाहिँ नि वर्षेनी यति भनेर चाहिँ त्यो खालको एग्रिमेन्ट गरेर आइदिए होइन। त्यति चाहिँ गरेर आइदिए, मै पान माला लगेर जान्थेँ हौ।
रविजीलाई स्वागत गर्न
एट ठुलो माला 50 केजीको, 50 केजीको है साथी नै मानेले भन्दै, तर त्यति चाहिँ त्यो चाहिँ फिर्ता गरेर ल्याउनु पर्यो।
50 केजीको माला लगाइदिने रविलाई। ठ्याक्कै के गर्नु पर्यो? फिर्ता चाहिँ ल्याउनु पर्यो, फिर्ता ल्याउनु पर्यो, चुच्चो नक्सा फिर्ता ल्याउनु पर्यो।
लिपुलेक लिम्पियाधुरा फिर्ता ल्याउनु पर्यो होइन, फिर्ता ल्याउनु पर्यो होइन।
त्यो त हामीसँगै छ नि नक्सा, तपाईँले लगाइराख्नु भएको छ, तपाईँ हेर्नु त लोगो छापिकन।
होइन, त्यसको त्यो भोगाधिकार भन्छ नि, भोगाधिकार भन्छ कि त्यो भोगाधिकार चाहिँ लिएर आउनु पर्यो। त्यो भोगाधिकार ल्याउने तरिका चाहिँ कस्तो भन्दाखेरि मैले भने नि त होइन, अब बनाइहाल्यो चाइना र इन्डियासँग फेरि अब गुड रिलेसन्स पनि राख्नुपर्छ। अब उनीहरूको त्यो मानसरोवरतिर जाने कता के के थुप्रो रहेछ नि त, दुइटाको गर्ने बनाइहाल्यो, तर त्यो जग्गा चाहिँ हाम्रो हो है, त्यति भन्नु पर्यो।
उपभोग गर तर जग्गा चाहिँ हाम्रै, भाडा देऊ।
अनि उपभोग गर, त्यसको भाडा दियो, भाडा दियो है। अब जस्तै तपाईँको जग्गामा कोही कसैले कुखुरा फार्म गर्छ नि त, खोला लैजाऊ तर भाडा मलाई देऊ, धनी पूर्जा चाहिँ मेरो हो। यति भनेर आउनुभयो भने 50 केजीको होइन बाचै भयो मेरो, 50 केजीको माला मै जान्छु, हामी सबै माननीय सबै जान्छौँ, 50 केजीको माला ट्याक्क रविजीको घाँटीमा।
माला श्रम संस्कृतिको तर्फबाट राजसभा केन्द्रीय कार्यालयमा गएर कि सदनमा?
एयरपोर्टमै भन्छु, एयरपोर्टमै भन्छु।
एयरपोर्टमै। ए वाह, एयरपोर्टमै
तर त्यति चाहिँ गरेर आउनु पर्यो होइन। त्यति गरेर आयो भनेदेखि त तपाईँको छैन, त्यो त ठुलो उपलब्धि हो नि त। त्यसको लागि हामीले वर्षौँ आन्दोलन गरेका छौँ। यहाँ कुर्सी बोकेको छ, पौडी खेलिरहेछ मान्छे माथि, त्यसो पनि नगरौँ होइन। विरोध त तर्कले गर्ने हो, आवाजले होइन। फाइट खेल्ने ठाउँ त होइन नि त। म त आज अचम्म लाग्यो, यसो अगाडि गएको यत्रो ठुलो छ, अनि के बनाएको त कुस्ती खेल्ने ठाउँ भन्छ।
अखडा बनाएको छ
कुस्ती खेल्ने हो र त्यहाँ?
रेस्लिङ जोन
त्यसो होइन नि, विधिबाट जाउँ न। कुस्ती नै खेलेर जाने, सबैले जिउ नै छाड्ने भने त देश रहँदैन नि।
भनेको प्रतिपक्षको खेमामा रहेर पनि तपाईँ त्यो समर्थनमा चाहिँ हुनुहुन्न। कुस्ती खेल्ने, वेल घेर्ने
अघि म वेल घेर्न गएँ र हामी गयौँ अघि गएनौँ नि हो।
जानु भएन,
तर विरोध त हामी नै हो नि त पहिला आवाज उठाउने त होइन हो।
सुरुवातकर्ता तपाईँ।
तर वेल घेर्ने, त्यहाँ मर्यादा पालकसँग धक्का मुक्का गर्ने, यस्तोले राम्रो देखाउँदैन। र सभामुखज्यूले पनि पेलेर सङ्ख्या यता ताली बजिहाल्छ, म नि आखिर त्यही दलबाट आएको मान्छे हुँ भन्ने हिसाबबाट उहाँले सभा सञ्चालन गर्नु हुँदैन। प्रष्ट हुनु पर्यो तपाईँहरू, हामी राजावादी हो या गणतन्त्रवादी हो भने के हो त गणतन्त्र भने चाहिँ फेरि भन्दाखेरि चाहिँ एउटा रिक्सा कुदाउने मान्छेको छोरा, फेरि छोरा मात्रै भन्दा लैङ्गिक विभेद गर्यो भने चेलीहरूले नहकार्नु होला। एउटा रिक्सा कुदाउने तपाईँको चाहिँ मान्छेको छोरी पनि ऊ यदि भिजन भएको मान्छे, ऊ यदि लोकप्रियता कमाउन सक्ने मान्छे, ऊ यदि साँच्चै नै होला सबैले साथ सहयोग दिएर रुचाइएको मान्छे भने ऊ बन्नुपर्छ राष्ट्रको प्रमुख भन्ने क्लियर भिजन छ। मैले अघि भने नि, श्रम संस्कृति भनेको कि त कालो हो कि त सेतो हो भन्छ, यो बिचमा खैरो खालको हो, कालो पनि छ ऊ पनि छ भन्दैन, कित्ता काट गरेर ठ्याक ठ्याक बोल्छौँ है। यहाँ उभिएका मान्छेहरू, यहाँ के उपस्थित हुनुभएका मान्छेहरू मध्ये पनि कोही मान्छे, तपाईँहरूले मेरो कुरा सुन्दै हुनुहुन्छ, तपाईँहरू मध्येको कोही मान्छे यो देशको राष्ट्रपति बन्नुपर्छ, बन्न सक्नुहुन्छ, बन्न सक्नुहुन्छ भन्ने बन्न पाउनुपर्छ भन्ने व्यवस्थामा हामी जान्छौँ। तर फल्ना राजा, उसको छोरा फेरि अर्को राजा, उसको नाति अर्को राजा, गाँजा खाएर लडिराखे पनि राजा हो भने सलाम गर्नुपर्ने, यो खालको तपाईँको रैती बनेर नेपाल अगाडि बढ्दैन, बढ्नु हुँदैन। त्यो भन्छ हाम्रो राष्ट्रिय गानले, यो भन्छ हाम्रो राष्ट्रिय गानको अन्तिम लाइनले, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। व्यवस्थाको कुरा गर्दा र प्रगति उन्नतिको कुरा गर्दा पनि यसले अघिल्तिर छलाङ मार्नुपर्छ, पछि यस्तो घुमाउरोमा होइन अड्केर बस्ने, काँडामा अल्झेर बस्ने ठुट्टामा भन्ने हुँदैन, अघिल्तिर बढ्छ, ढिलो बढ्छ छिटो बढ्छ, त्यो बढ्नु चाहिँ जे होस् बढिरहन्छ। यो हो हाम्रो राष्ट्रिय गानको अर्थ जस्तो मलाई लाग्छ। मैले भनेकै कुरा तपाईँहरूको मनमा पनि हुबहु हुनुपर्छ भन्ने जबरजस्ती चाहिँ छैन। यहाँ हर्के हलदार भन्ने त आयो होला, आउँछ, त्यो त आइहाल्छ, मलाई थाहा छ नि। बोल्दा जथाभावी जाँड खाने, चिनी खाने, फल्नाको छोरा नबोल्नु, नलेख्नु, तर्क गर्नु। श्रम संस्कृतिका हरेक श्रमदाता तार्किक बन्नुपर्छ। मैले मात्रै के अरे जता पनि बहस पैरवी गरेर हुने हो र? हुँदैन। तपाईँहरू पनि तार्किक बन्नुपर्छ। तथ्य नपक्डी तर्क गर्न सकिँदैन, तपाईँले तथ्य पक्रिनुपर्छ, तथ्यलाई पक्रेर तपाईँले तर्क गर्नुपर्छ, गाली गलौज गर्ने होइन। तर परिवर्तनको लागि तपाईँ वीरको सन्तान हो, तपाईँले बोल्न सक्नुपर्छ, बोल्ने हिम्मत गर्नुपर्छ, गलत र गलतै हो भन्न सक्नुपर्छ, सहीलाई सही भन्नुहोस्। ब्ल्याक अर व्हाइट, बिचमा ग्रे भएर नअड्किनु है। तपाईँको यस्तोको उस्तो हो, उस्तोको उस्तो हो, मेरो फल्ना उस्तो उस्तो भनेर होइन। ब्ल्याक अर व्हाइट, कि त गलत कि त सही। गलत त हो तर तर केही पनि छैन। भ्रष्टाचार गर्नु राज्यको पैसा चोर्नु हो। Is that right or wrong? सही हो कि तपाईँको चाहिँ गलत, गलत हो कि सही हो? त्यो चिज गलत हो, गलत हो गलत हो, तर त कुरै छैन। भ्रष्टाचार गर्नु गलत त गलत हो, तर मेरो मामाले गर्नुभएको हो नि त, म त टिका थाप्न जानुपर्छ।
होइन भन्ने हिसाबबाट हामी गयौँ भने हामी तपाईँको चाहिँ के अरे व्हाइट पनि हुन सकिँदैन, ब्ल्याक पनि हुन सकिँदैन। त्यसले गर्दा इदर ब्ल्याक अर व्हाइट त्यो भन्न सक्नका लागि तपाईँको मुटुभित्र, तपाईँको छातीभित्र एउटा वीरको बास हुनुपर्छ। ज्ञान के हो, अज्ञान के हो? फेरि अब फेरि धर्मगुरु भएछ कि हर्क साम्पाङ भन्ने पनि आउँछ होला आज, होइन? आओस् है, आउँछ होला। अब कता यो त माटो चुनाव चिन्ह भोट यहाँ हाल्नु भन्नु त्यो छैन, कता कहाँ लग्यो कुरा भनिरह भन्छ होला भरे। यहाँ हर्के हलदार भन्ने त आयो होला चाँडो आउँछ, त्यो त आइहाल्छ, मलाई थाहा छ नि है। अब सुन्नु है, के हो त ज्ञान, के हो अज्ञान? होइन, रङ इन्फर्मेसन अज्ञान हो होइन। हर्क साम्पाङ तरारामा अहिले बोल्दैछ, यो राइट इन्फर्मेसन भयो। हर्क साम्पाङ चाहिँ इटरी बजारमा सपिङ गर्दैछ, यो रङ इन्फर्मेसन। हामी ज्ञानको पछाडि लाग्छौँ। नेपाली समाज किन बिग्रियो भन्दा हामी अज्ञानको पछि लागिरहन्छौँ। किन अज्ञानको पछि लागेको भन्दाखेरि भोटै पाउँदैन, जागिरै दिँदैन है। अरूलाई खुसी बनाउने क्रममा आफू अज्ञानी भयो, अज्ञानलाई हामीले समर्थन गर्यो, त्यो गलत हो। तर गलत भन्दा मेरो साथी रिसाउँछ नि त, साथी रिसाउँछ के यहाँ। महिलाहरूलाई हरेक अङ्गमा, राज्यको हरेक अङ्गमा 50% सहभागिता गराउनुपर्छ भन्ने हाम्रो माग छ है। यो 33%ले मात्रै हुँदैन, 50% राख्नुपर्छ महिलालाई है भन्ने हाम्रो माग रहेको छ। निर्वाचन क्षेत्रको कुरा गर्दा निर्वाचन क्षेत्र पनि अहिलेसम्म खालि तपाईँको के हो त भन्दाखेरि जनसङ्ख्याको आधारमा मात्रै भइरहेको छ। जनसङ्ख्या मात्रै कुरा होइन, भूगोल पनि कुरा हो। भूगोलको आधारमा पनि तपाईँको चाहिँ निर्वाचन क्षेत्र तोकिनुपर्छ भन्ने हाम्रो छ। जस्तै तपाईँ खोटाङ जानुहुन्छ भने कम्ता ठुलो छैन खोटाङ, चाहिँ घुम्दो तपाईँलाई 20-25 दिन लाग्छ है। अनि एउटा सांसदले त्यो त्यत्रो ठुलो भूगोलको यो त बजेटसँग पनि जोडिन्छ फेरि। भोजपुर त्यस्तै छ, शङ्खाशोभा त्यस्तै छ है। पहाडी इलाका, हिमाली इलाकाको जिल्लाहरू हेर्नुहुन्छ भने तपाईँले घुम्नलाई घुमेर तपाईँको हिँडेर जानुहोस्, एक महिना लाग्छ तपाईँ। भोलि यहाँनिर बाढीले बगाउन आँट्यो है भन्दाखेरि मेयरले जाली बोकेर जानुपर्छ, जसरी म गएको थिएँ। जानुहोस् त्यहाँ गएर गर्नुहोस्, भरे भोलि के को भरे भोलि, जनताको घरमा आगो लाग्यो भने तुरुन्त पुगिहाल्नुपर्छ। त्यो खालको तत्परता भएको मान्छे चाहियो। त्यस्तो योग्यता तपाईँहरू छ भने त्यो खालको मान्छे मात्रै म कहाँ आउनु, नत्र नआउनु। यो चान्चुने कुरा छैन। श्रम संस्कृति is not like other parties, अरू जस्तो होइन यो। र यी योग्यता पुरा भएका मान्छेहरू तपाईँहरू आउन सक्नुहुन्छ। यहाँ इटरीको तपाईँको चाहिँ के अरे मेयरले भोलि भ्रष्टाचार गर्यो भन्ने कुरा पुष्टि भएको खण्डमा इटरीको चोकमा निकालेर इटरीभरिका श्रमदाताले उसलाई तपाईँको जुत्ताको माला लगेर महसुल दल्छौँ हामी। त्यसपछि कानुनी उपचार हामी आफैले गराउँछौँ, केन्द्र समिति लाग्छ। त्यतिको निष्ठा भएको मान्छेले मात्रै मलाई होइन टिकट माग्नु आउनु होला। यो यस्तो गरेर यसो चाहिँ नि होइन फास्लाङ फुस्लुङ झास्लाङ झुस्लुङ गर्छु भन्ने हिसाबले श्रम संस्कृतिमा जोडिँदै हुनुहुन्छ भने अथवा टिकटको अपेक्षा गर्दै हुनुहुन्छ भने त्यो दिवा सपना पुरा हुँदैन। श्रम संस्कृतिमा आउने मान्छेले नेपालैभरि म भन्दैछु खबरदार, मिडिया मार्फत जे पाए त्यही मान्छेलाई हामी टिकट दिँदैनौँ। भोलि टिकट पाएर जितेर त्यो मान्छेले भ्रष्टाचार गर्यो भन्ने थाहा पायौँ भने हामी अख्तियारमा जाँदैनौँ, पार्टीले नै तपाईँको मसौदालाई तपाईँले निकाल्छ। अख्तियारमा त लामो जान्छ, लामो जान्छ, कारवाही हुन्छ पनि हुँदैन पनि। त्यसको लागि पनि रेडी हुनु पर्यो। भोलि म नराम्रो काम गरेँ भने पार्टीबाट आएर पार्टीकै कार्यकर्ताहरूले, सरी श्रमदाताहरूलाई म निर्देशन दिइहाल्छु, जा कारत मसौदा त्यसलाई। जीवनभर त्यो खालको कालो मेरो अनुहारमा नपोतियोस् भन्ने खालको चरित्र भएको मान्छे, त्यो साहस भएको मान्छे मात्रै तपाईँको चाहिँ उम्मेद्वारको लागि तयार हो। श्रम संस्कृतिबाट आउने स्थानीय मेयर, उपमेयर, वडाध्यक्ष जति पनि जनप्रतिनिधिहरू हुनुहुन्छ, तपाईँहरू फिल्डमा जोतिएर काम गर्न रेडी हुनुपर्छ। किनभने श्रम संस्कृतिले श्रमदानलाई, राम्रो बुझौँ है, श्रमदानलाई नै विकासको पहिलो मोडल मानेको छ। कुरा बुझ्नुभयो नि?
ए एसी भएको कोठामा बस्छु, खुट्टा हल्लाउँदै बस्छु, ठेकदारले गरिदिइहाल्छ भन्ने होइन। त्यो कुरालाई चुनौती दिएर आएको पार्टी हो यो। त्यो कुरालाई चुनौती दिएर निस्किएको मान्छे हो म। त्यसले गर्दाखेरि त्यसको लागि पनि रेडी हुनुपर्छ। इटहरी उपमहानगरपालिकामा मेयर, उपमेयर, वडा अध्यक्षहरू होइन, हामीले अब उम्मेदवारी को कसले दिने हो त ती पदमा भन्ने कुरा सङ्कलन गर्छौँ। यो जेठ अन्तिमसम्ममा तपाईँहरूले नामहरू फाइनल गरेर दिनु होला, भएन भने हप्ता 10 दिन हामी थप्न पनि सक्छौँ। र अहिलेदेखि नै हामी होइन उम्मेदवारहरूको सेलेक्सनमा जोड्छौँ। मापदण्ड चाहिँ के हो त है भन्दाखेरि परीक्षा त लिँदैनौँ हामी, त्यति अपमान गर्दैनौँ। देश बनाउँछु भन्ने मान्छेलाई यो जाँच दिनु होइन, 3 घन्टा 6 घन्टाको जाँच लिउँ अनि हेरौँ भन्दैनौँ है, त्यो भन्दैनौँ। तर एक दुईवटा मापदण्ड हाम्रो पनि त हुन्छ होला है। यो म सार्वजनिकै भनिदिन्छु, केही छैन। सामाजिक रूपमा सुपरिचित, समाजले चिनेको मान्छे है, व्यक्तिगत रूपमा सक्षम। अब मेयरको पदमा चुनाव लड्दै गरेको मान्छेले त नीति तथा कार्यक्रम पनि बुझ्नुपर्छ होला, बजेट भनेको के हो त्यो पनि बुझ्नुपर्छ होला होइन, रीतिथिति संस्कृति सामाजिक सङ्घ संस्था पनि बुझ्नुपर्छ होला होइन, र बजार बुझ्नुपर्छ होला, आम्दानी के खर्च के त्यो पनि बुझ्नुपर्छ होला, योग्यता पनि चाहिन्छ होला होइन, योग्यता पनि चाहिन्छ। सक्षम मान्छे, इमान्दार मान्छे हुनुपर्छ। भ्रष्टाचार हुँदैन। भ्रष्टाचार हुने बित्तिकै त तपाईँको छैन भोलि धनबहादुरजीले भ्रष्टाचार गर्यो भने भानुचोकमा घिसारेर लिएर मै कालो मासु दलिदिन्छु। यो त यस्तो चिज हो है। म नेपालभरि भनिदिरहेको छु मिडिया मार्फत, श्रम संस्कृतिको माटो बोक्ने तपाईँको छैन उम्मेदवारलाई जिताउनुहोस्। भ्रष्टाचार गरेछ भने मैले यही भने माटो छोएर कसम खाएर भन्छु, साल्पा सिलिचुको कसम होइन, त्यो मान्छेलाई तपाईँको छैन हामी आफै आफ्नै पार्टीबाट तपाईँको कारवाही गर्छौँ। अख्तियारमा लगिराख्नै पर्दैन है, अख्तियारमा लगिराख्नै पर्दैन। त्यो निष्ठा हो हाम्रो है। हामी गरी खाने मान्छे हो, मागी खाने मान्छे होइन, चोरी खाने डाँटी खाने मान्छे होइन। त्यसले गर्दाखेरि मैले भनिरहेको छु, धनबहादुरजीमा मेरो पूर्ण विश्वास छ। हामी चोरेर खाँदैनौँ, ठगेर खाँदैनौँ। हाम्रो नर्म्स भनेको पसिना बगाएर खाने हो है। बरु रुखो सुखो खाउँ, झुत्रो झाम्रो लाएर हिँडौँ, तर हाम्रो इमान डगमगाउनु हुँदैन। जुन दिन हाम्रो इमान डगमगाउँछ त्यो दिन श्रम संस्कृति पार्टी धराशयी भएर जान्छ। हामीले सबै पालिकामा जित्नुपर्छ भन्ने उद्देश्यका साथ हामी भाग लिन्छौँ र जहाँ जहाँ हामी जित्छौँ, धेरैवटा पालिकामा हामीले जित्नुपर्छ देशैभरि, जहाँ जहाँ हामी जित्छौँ त्यहाँ त्यो पालिकामा भ्रष्टाचार हुँदैन। भ्रष्टाचार हुने बित्तिकै त तपाईँको छैन भोलि धनबहादुरजीले भ्रष्टाचार गर्यो भने भानुचोकमा घिसारेर लिएर मै कालो मासु दलिदिन्छु। यो त यस्तो चिज हो है। म नेपालभरि भनिदिरहेको छु मिडिया मार्फत, श्रम संस्कृतिको माटो बोक्ने तपाईँको छैन उम्मेदवारलाई जिताउनुहोस्। भ्रष्टाचार गरेछ भने मैले यही भने माटो छोएर कसम खाएर भन्छु, साल्पा सिलिचुको कसम होइन, त्यो मान्छेलाई तपाईँको छैन हामी आफै आफ्नै पार्टीबाट तपाईँको कारवाही गर्छौँ। अख्तियारमा लगिराख्नै पर्दैन है, अख्तियारमा लगिराख्नै पर्दैन। त्यो निष्ठा हो हाम्रो है। हामी गरी खाने मान्छे हो, मागी खाने मान्छे होइन, चोरी खाने डाँटी खाने मान्छे होइन। त्यसले गर्दाखेरि मैले भनिरहेको छु, धनबहादुरजीमा मेरो पूर्ण विश्वास छ। हामी चोरेर खाँदैनौँ, ठगेर खाँदैनौँ। हाम्रो नर्म्स भनेको पसिना बगाएर खाने हो है। बरु रुखो सुखो खाउँ, झुत्रो झाम्रो लाएर हिँडौँ, तर हाम्रो इमान डगमगाउनु हुँदैन। जुन दिन हाम्रो इमान डगमगाउँछ त्यो दिन श्रम संस्कृति पार्टी धराशयी भएर जान्छ। अब यो धरानलाई चाहिँ हर्क साम्पाङ जस्तो मेयर चाहिन्छ, हर्क साम्पाङ माथि के के भनेर गइहाल्यो भनेर हर्क साम्पाङको प्रतिमूर्तिको रूपमा है धनबहादुर राईलाई देखेको कारणले गर्दाखेरि पनि धनबहादुर राई नै हुनुपर्छ भन्ने श्रमदातादेखि लिएर हरेक ठाउँबाट त्यो खालको आवाजहरू आएको कारणले होइन उहाँलाई काम गर्ने मौका हामीले दिएका छौँ। जनतालाई अनुरोध गर्छु, त्यो निराश नभर्नु है। हस्, thank you. हामीलाई अत्यन्तै धेरै सघाउनु नै यति धेरै सघाउनु हुने कि कुरा तपाईँको छैन। मैले अघि भने सप्तकोशीको पानी बरु सकेर जाला होइन, सागर बरु सुकेर गइजाला, जान्न माया कहिले नि सुकेर भने जस्तो त्यति धेरै तपाईँको चाहिँ प्रशंसा र धन्यवाद दिँदा पनि कम नहुने साथीहरूले त्याग गर्नुभयो यसपालि। हाम्रो प्रेम श्रेष्ठजी है, ताली बजाएर धन्यवाद दिनुपर्छ। कहिले नरिसाउने, कहिले नगल्ने, बलियो पनि, फेरि काम गर्छु मात्रै भनेर पनि नहुँदो रहेछ, बलियो पनि हुनुपर्दो रहेछ होइन। अनि उहाँ अत्यन्तै बलियो पनि हुनुहुन्छ, युवा हुनुहुन्छ होइन। उहाँले पनि उम्मेदवारी दिने आकाङ्क्षा गर्नुभएको थियो, तर मैले सम्झाएँ, उहाँले मान्नुभयो। उहाँको त्यागप्रति हामी सबैजना कृतज्ञ बन्नुपर्छ है, किनभने एउटा मात्रै कुर्सी छ, चारजना उभिनु भएको छ। त्यसो भएको कारणले गर्दाखेरि मैले उहाँहरूलाई पछाडि सार्दा नाइ भन्नु भएन। तपाईँले गर्नुभएको यो महान त्याग होइन, देखाउनु भएको ठुलो मन प्रति हामी सबैजना आभारी छौँ। हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रा यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद छ। ताली बजाइदिउँ एकचोटि फेरि है। ल, टिका चाहिँ लगाइ ए यहाँ अच्छा। ल हस्, thank you. त्यसै गरी यो धरान उपमहानगरपालिकाको पार्टी व्यवस्थापनमा नेतृत्व गर्नुहुने हाम्रो सचिवज्यू हुनुहुन्थ्यो प्रेमजी। त्यसरी नै अध्यक्षमा हामीले यही हलबाट सर्वसम्मतिले चयन गरेको व्यक्ति दिनेश, हाम्रो बान्थाजी दिनेश राईज्यूलाई, उहाँलाई ताली बजाएर उहाँलाई पनि उहाँले जुन त्याग देखाउनु भएको छ है, अगाडि आइदिनलाई म अनुरोध गर्न चाहन्छु। आजको सभाध्यक्ष नै हुनुहुन्छ उहाँ। मान्छेलाई म चाहिँ कस्तो लाग्छ भने माथि लेकमा 500वटा भेडा दियो भने चराउनु बरु सकिन्छ, 5जना मान्छेलाई गाइड गर भन्यो भने सकिँदैन। किनभने मान्छेको विवेक हुन्छ, स्वविवेक हुन्छ, सचेतना हुन्छ, उसको इच्छा आकाङ्क्षा हुन्छ, उसँग हामी जस्तै तपाईँको चाहिँ नि होइन संवेगहरू संवेदनाहरू हुन्छन्। त्यसले गर्दाखेरि चाहिँ के हो त भन्दाखेरि होइन मान्छेले कन्ट्रोल गर्नु गाह्रो हुन्छ। तथापि धरान उपमहानगरपालिकालाई उहाँले गाइड गरिराख्नु भएको छ। उहाँले पनि त्याग नगरेको भए हामी यो मुकाममा आइपुग्न हामीलाई निकै गाह्रो पर्थ्यो। त्यसो भएको कारणले गर्दाखेरि उहाँलाई पनि हार्दिक सम्मान स्वरूप हामी सबैले ताली बजाएर धन्यवाद दियौँ, सम्मान दियौँ होइन। ल, डटिरहनु, खटिरहनु है। हामीसँग अर्को एकजना क्यान्डिडेट पनि हुनुहुन्थ्यो, उहाँ अहिले यहाँ उपस्थित हुनु सक्नुभएको छैन, निना चन्द्रजी। उहाँलाई पनि हार्दिक धन्यवाद म दिन चाहन्छु। ताली बजाएर उहाँलाई पनि हार्दिक धन्यवाद दिन्छु। उहाँ पनि आकाङ्क्षी हुनुहुन्थ्यो। मैले चारजनालाई आफै सल्लाह गर्नुहोस् है भनेर भनेको थिएँ, तर सल्लाह मैले निर्णय गर्नु पर्यो र मैले गलत निर्णय गरेको छैन जस्तो मलाई लाग्छ। उहाँलाई पनि हार्दिक सम्मान स्वरूप ताली बजाएर हामीले चाहिँ नि धन्यवाद ज्ञापन गर्छौँ। धनबहादुरजीको बारेमा त मैले भनिराख्नु परेन होइन, उहाँलाई हामीले अगाडि सार्ने भन्ने कुरा छ, उहाँको बारेमा त्यति भन्न मैले चाहिनँ। उहाँलाई किन मैले टिकट दिएँ भन्ने कुरा हेर्दाखेरि उहाँले त्याग गर्नुभएको छ है। हुन त त्याग अरूले पनि गरेका छ। कस्तो देखियो जस्तो मलाई चाहिँ लाग्छ भने अब यो धरानलाई चाहिँ हर्क साम्पाङ जस्तो मेयर चाहिन्छ, हर्क साम्पाङ माथि के के भनेर गइहाल्यो भनेर हर्क साम्पाङको प्रतिमूर्तिको रूपमा है धनबहादुर राईलाई देखेको कारणले गर्दाखेरि पनि धनबहादुर राई नै हुनुपर्छ भन्ने श्रमदातादेखि लिएर हरेक ठाउँबाट त्यो खालको आवाजहरू आएको कारणले होइन उहाँलाई काम गर्ने मौका हामीले दिएका छौँ। तर यो त सानो स्टार्ट मात्रै हो, फाइनल गेम त बाँकी नै छ। नसुत्नु होला, सुत्नु हुँदैन है, मै जस्तो सुत्नु हुँदैन। मैले यति मात्रै भने। अब उपमेयरको जनतालाई उन्नत गर्नु, त्यो निराश नबनाउनु है। हस्, thank you. बुझ्नुहोस्, नेतृत्वले गलत निर्णय गर्दैन, गलत निर्णय गर्नु हुँदैन नेतृत्वले। र नेतृत्वले गरेको निर्णयलाई होइन फेरि सदस्यहरूले यता त्यता भनिनु हुँदैन। हाम्रो विधान, श्रम संस्कृतिको विधान अचम्म खालको छ है। मैले कारवाही गर्नलाई स्पष्टीकरण मागिरहनु पर्दैन, विधानै त्यस्तो छ, निर्णय नै त्यस्तो छ। म सबैलाई माया गर्छु, सबैलाई समेट्छु, किनभने मैले भने अघि हामी मौरी जस्तो बन्नुपर्छ। एउटा मात्रै मौरीले चाका होइन बनाउन सक्दैन, मह लगाउन सक्दैन, थोरै मात्रैले हुँदैन। हामी 3 करोड नेपालीलाई जोड्ने अभियानमा छौँ। गलत निर्णय नेतृत्वले गर्नु हुँदैन। कुनै पनि उसमा दबाब प्रभाव होइन, कुनै किसिमको छैन तपाईँको उसमा नेतृत्वले गलत निर्णय गर्दैन, नेतृत्वले गलत निर्णय गर्दै गर्दैन। नेतृत्वले गलत निर्णय गर्यो भने त्यो नेतृत्व नै होइन है। त्यसले गर्दाखेरि दबाब प्रभाव विभिन्न खालका छैन उसमा पनि हामीले सही नै निर्णय गर्नुपर्छ र भइसकेको निर्णयलाई मानेर जानुपर्छ। त्यही हो पार्टी। होइन भने जसले जे पनि भन्यो भने त्यो पार्टी होइन। यहाँहरू सबैजनालाई मैले यो बुझ्नको लागि अनुरोध गर्न चाहेँ। जेठ अन्तिमसम्ममा भनेर भनेको छ, त्यसमा केही हप्ता 10 दिन थप्न पनि सकिएला। जेठ अन्तिमसम्ममा मिडिया मार्फत पनि मैले भने, नेपालभरिका सम्पूर्ण 753वटै पालिकामा को को उठ्न चाहनुहुन्छ, के के उठ्न चाहनुहुन्छ भन्ने कुराको तपाईँको चाहिँ के अरे त्यो आकाङ्क्षा कसैले सिफारिस गरिराख्नु पर्दैन, त्यो खालको आकाङ्क्षा चाहिँ होइन छ भने त्यो चाहिँ अब हामीले सङ्कलन गर्दैछौँ। यहाँ पनि तपाईँहरूले अब यो 20वटा वडामा को को के के गर्ने भन्ने कुरा यो जेठ अन्तिमसम्ममा सङ्कलन गरिहाल्नु। त्यसमध्येबाट गलत निर्णय फेरि हामी गर्दैनौँ होइन। सामाजिक हिसाबले चिनिएको कि होइन, होइन, सक्षम मान्छे हो कि होइन, इमान्दार मान्छे हो कि होइन, काम गर्छ कि गर्दैन। हाम्रो उद्देश्य भनेको के हो भन्दाखेरि यो देशमा होइन 1 रुपियाँ बजेट छ भने 10 रुपियाँको काम गर्ने हो। श्रम संस्कृतिले जितेको पालिकाहरूमा अरू पालिकाहरूमा भन्दा 10 गुणा धेरै विकास हुन्छ है। किनभने हामी त श्रमबाट गर्छौँ, अरू ठेकाबाट गर्छन्, हामी श्रमबाट गर्छौँ। फेरि सबै कुरा श्रमबाटै हुन्छ भन्ने छैन, तर श्रमको ठुलो फ्याक्टर हुन्छ त्यहाँ। त्यसले गर्दाखेरि म यहाँ सबैजनालाई भन्न चाहन्छु मिडिया मार्फत, हामीले सबै पालिकामा जित्नुपर्छ भन्ने उद्देश्यका साथ हामी भाग लिन्छौँ र जहाँ जहाँ हामी जित्छौँ, धेरैवटा पालिकामा हामीले जित्नुपर्छ देशैभरि, जहाँ जहाँ हामी जित्छौँ त्यहाँ त्यो पालिकामा भ्रष्टाचार हुँदैन। भ्रष्टाचार हुने बित्तिकै त तपाईँको छैन भोलि धनबहादुरजीले भ्रष्टाचार गर्यो भने भानुचोकमा घिसारेर लिएर मै कालो मासु दलिदिन्छु। यो त यस्तो चिज हो है। म नेपालभरि भनिदिइरहेको छु मिडिया मार्फत, श्रम संस्कृतिको माटो बोक्ने तपाईँको छैन उम्मेद्वारलाई जिताउनुहोस्। भ्रष्टाचार गरेछ भने मैले यही भने माटो छोएर कसम खाएर भन्छु, साल्पा सिलिचुको कसम होइन, त्यो मान्छेलाई तपाईँको छैन हामी आफै आफ्नै पार्टीबाट तपाईँको कारवाही गर्छौँ। अख्तियारमा लगिराख्नै पर्दैन है, अख्तियारमा लगिराख्नै पर्दैन। त्यो निष्ठा हो हाम्रो है। हामी गरी खाने मान्छे हो, मागी खाने मान्छे होइन, चोरी खाने ढाँटी खाने मान्छे होइन। त्यसले गर्दाखेरि मैले भनिरहेको छु, धनबहादुरजीमा मेरो पूर्ण विश्वास छ। हामी चोरेर खाँदैनौँ, ठगेर खाँदैनौँ। हाम्रो नर्म्स भनेको पसिना बगाएर खाने हो है। बरु रुखो सुखो खाउँ, झुत्रो झाम्रो लाएर हिँडौँ, तर हाम्रो इमान डगमगाउनु हुँदैन। जुन दिन हाम्रो इमान डगमगाउँछ त्यो दिन श्रम संस्कृति पार्टी धराशयी भएर जान्छ। नेपालभरि मिडिया मार्फत सुन्नुहुने सम्पूर्ण श्रम के अरे संस्कृतिमा विश्वास गर्नुहुनेहरूलाई म भन्न चाहन्छु, ठग्नको लागि चोर्नको लागि खबरदार नआउनु।
तपाईँलाई हाम्रै पार्टीले तपाईँको मुख्य चोकमा लगेर कालो मोसो दलेर जुत्ताको माला लगाउँछौँ।